हेलो साथीहरू, नमस्कार। मैले चाहिँ आज ढिँडो बनाउन गइरहेको छु। कतिजनालाई त थाहा पनि होला, कतिजनालाई थाहा पनि छैन होला ढिँडो भनेको के हो भनेर। अर्ग्यानिक कोदोको ढिँडो हेर्नु है त। त्यस्तै गरी यहाँ पानी छ, पानी उम्लिसक्यो, मैले अलिकति पिठो हालेको। अब यसलाई यो हाल्ने हो, यो कोदोको पिठो। यो पिठो हालेको। अब ल, अब एकछिन उमाल्ने, एकछिन यो पानीमा उमालिरहने, 10 मिनट जति उमाल्ने। ए, 10 मिनट भयो। अब यसलाई के भन्छ, मस्काउने। पाकेर यस्तो भइसक्यो। यस्तो गरेर मलाई चाहिँ खासै राम्ररी बनाउन पनि आउँदैन।
एक नम्बरको ढङ्ग छैन।
एकदम मुख नबज भनेको। अब यसलाई यसरी मोल्ने।
आफैले बनाए।
अब यति पानी पुग्दैन कि क्या हो। यसलाई यसरी मोल्ने। अलिक पिठै धेरै भइहालेछ कि क्या हो।
सुकिसक्यो, पानी थोरै भयो।
अब यसले मार्नु पऱ्यो नि त।
यसले
तर पक्यो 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 पक्यो। तर यसले त नहुँदो रहेछ, अर्कैले सजिलो लाग्यो मलाई त। अर्को पो गर्नु पऱ्यो। यसले चाहिँ भएन नि, त्यही भएर यो निकालेँ। अब यसलाई निकालेर मलाई चाहिँ यसले नै सजिलो लाग्यो क्या। यसरी पहिले यस्तो गर्नु पऱ्यो। यता त पिठै छ अनि। अब यसलाई फेरि यहाँ समातेर कसलाई आउँछ है, कमेन्ट गरिदिनु होला, सिकाउनु होला यसरी बनाउने हो भनेर। मैले जानेको चाहिँ यति। पिठो बाफले त कस्तो नराम्रो पो देखिँदो रहेछ हौ। पोखिनु लागिसक्यो त। नचल न हौ सिधा। धेरै नै पो बनाएछु।
पानी लाउनु पर्दैन।
अब तातो पानी हाल्नु पर्यो अलिकति। ए, अलिअलि मुनि मेरो ग्यास अन छँदैछ, अलिअलि यही हाल्दा नि हुन्छ यहाँ, तर काँचो फर्किन्छ होला, होस् तताएर हाल्छु अहिले। हुन्छ पनि यतिको, तर मस्काउनु सक्यो भने पिठो जति हटिसक्यो।
जान्नु पर्छ होइन मम्मी?
ए, पिठो जति सबै हटिसक्यो
पछाडि।
त्यो अब पछाडि के त मोल्दा मोलिहाल्छ नि, यति मात्रै छ पिठो। तेरिका।
मिठो हो कि क्या हो?
कति दह्रो न दह्रो हौ, त्यो थोरै पानी भएछ क्या। यहाँ चाहिँ हेर्न।
बस्नु भयो। देख्नु पछाडि ऊ छ, ऊ सेतै ऊ।
भइसक्यो हेर्दा हेर्दै। अब यसलाई फेरि मुनि भएर ग्यास चाहिँ अनै छ है फेरि।
खोलिन्छ जस्तो बाटो जाडो महिनामा।
जाडो महिनामा दामी हुन्छ।
खानुको मजा छ अनि धुनु त्यस्तै।
फाइनली ढिँडो पाक्यो।
के मैले यो क्यामेरा हराएको छैन, तपाईँले टोकबाट भन्दा कराई नै हलाउनु भयो।
भयो।
एकछिन भेट्छौँ होइन, ओके गरेँ मम्मी।
यसले क्यामेरा पक्रिनु लगाएको गाँठे।
तपाईँले को कराइ हराउनु भएको छ? मैले हराइन। भेरी भेरी।
ठिक्क पो भयो पानी थप्नु भनेको त। तर मलाई चाहिँ गिलो गिलै ढिँडो मनपर्छ है। किन कराउनु थाल्यो फेरि? ल अब यसलाई एकछिन छोपिदिनु पऱ्यो। ए अब यसलाई एकछिन 10 मिनट जस्तो छोपिदिनु पऱ्यो। मुनिबाट ग्यास अनै छ, देखिन्छ कि देखिँदैन? देखिँदो रहेछ। ए ग्यास अनै छ। अब यसलाई एकछिन छोपिदिनु पऱ्यो। जाडोमा तातो तातो कोदोको ढिँडो 10 मिनट छोपिदिन्छु। ल कस्तो देखिँदो रहेछ हौ त, के अरे बाफले त कस्तो नरम देखिँदो रहेछ।
बाफ्ने बाफ्ने बा।
ए यस्तो भयो त साथीहरू, मेरो ढिँडो त कोदोको ढिँडो,
फेरि भन्दा
ढिँडो कोदोको ढिँडो। फेरि भन्नु त भन्छ छोरोले। भयो कि भएन राम्ररी? कालो भएछ पाकेर। ल भयो।
हप्सी जस्तो कालो छ। ढिँडो ढिँडो ढिँडो।
ए के हो यो? मासु,
के हो?
मासु लसुनको पेस्ट। ए भयो हाम्रो ढिँडो पाक्यो। कसरी पकाउनुहुन्छ तपाईँहरू? हाम्रो यस्तो देखियो। जान्नुहुनेले कमेन्ट गर्नुहोला है त। Thank you so much हेर्नुहुने जतिलाई।